श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। ढुङ्गा बोक्नु आउने हो? के को लागि ढुङ्गा बोक्ने? देश बनाउनका लागि, देश बचाउनका लागि।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पछिल्लो समय पूर्वी नेपालमा साङ्गीतिक चेतनाको केन्द्र बन्दै गएको धरानमा बिहिबार साँझ एक भव्य साङ्गीतिक माहौल छाउन पुग्यो। त्यसो त धरानमा पछिल्लो समय एकपछि अर्को गर्दै साङ्गीतिक साँझहरू भइरहँदा बिहिबार साँझको कार्यक्रमले त झन माहौल फरक र आकर्षित बनाइदियो। यही वैशाख 26 गतेबाट प्रदर्शनमा आउन लागेको उनको स्वीटर टिमले धरान आएपछि विशेष स्वागत तथा सम्मान धरानवासीले गर्न पाउँदा सम्पूर्ण टिम उत्साहित बनिरहेका थिए। सिल्भर इन्टरटेनमेन्टको व्यवस्थापन तथा आर्ट मान्डु र केन्द्र मोसन पिक्चरको विशेष प्रस्तुति तथा दृश्य सी the unseen creative पार्टनरको रूपमा आयोजना गरिएको उनको स्वीटर साँझ कार्यक्रममा हजारौं दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। साँझ 5 बजेका लागि निम्त्याइएको कार्यक्रममा झन्डै 2 घण्टापछि सुरु भएको कार्यक्रमलाई काठमाडौँबाट आएका होस्ट महेश लिम्बू र धरानकी नबिना मङ्ग्रान्तीले दर्शकहरूलाई हौसाएका थिए। उनको स्वीटरको टिम र विशेष गरी सुजन चापागाईको पर्खाइमा बसेका दर्शकहरूलाई आकर्षक शब्दहरूले लोभ्याउँदै कार्यक्रमको अन्तिमसम्म होल्ड गर्न पनि सफल भएका थिए। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र विक्रम बेगाले उनको स्वीटरका टिमलाई खदा हालेर स्वागत तथा सम्मान गरेका थिए। कार्यक्रममा फिल्मका प्रमुख कलाकार विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, परीक्षा लिम्बू, एलेक्स पारस, निर्देशक नवीन चौहान, गायिका झुमा लिम्बू, सुनिता थेगिम, दिपा सुहाङ तथा फिल्मका अन्य कलाकारहरूको पनि सहभागिता रहेको थियो। सुरुमा कलाकारहरूले आफ्नो प्रस्तुतिसँगै आफ्ना कुराहरू राखेका थिए। विपिन कार्की र विल्सन विक्रम राईले कार्यक्रममा सहभागीहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्दै वैशाख 26 गतेलाई समेत हलमा निम्तो दिइरहेका थिए। कार्यक्रमको मुख्य आकर्षकको रूपमा प्रस्तुत भएका चर्चित गायक सुजन चापागाईले आफ्नो लोकप्रिय गीतहरू मार्फत दर्शकलाई 2 घण्टासम्म झुमाउन सफल भए। उनले आफ्नो लोकप्रिय थुप्रै हिट गीतहरू गाउनका साथै दर्शकहरूसँग प्रत्यक्ष संवाद गर्दै कार्यक्रमलाई जीवन्त बनाएका थिए। कार्यक्रमको अन्तिम प्रस्तुतिमा सबै कलाकारहरू स्टेज चढेर अहिलेको लोकप्रिय गीत धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु गीतमा सुजन र झुमा लिम्बूसँग गाउँदै नाच्न समेत साथ दिइरहेका थिए भने उता दर्शकहरू पनि मैदानमा समूह समूह बनाई नाचिरहेका थिए। स्थानीय युवा तथा संगीत प्रेमीहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा उनको स्वीटर टिमको आगमनलाई विशेष उत्सवको रूपमा मनाइएको थियो। यसरी सांगीतिक प्रस्तुति मात्र नभई कार्यक्रमले धरानको सांगीतिक संस्कृति र सम्भावनालाई समेत उजागर गरेको थियो। Our Biratnagar डटनेटका लागि प्रेम देवान, सुनसरी, धरान।